नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीति नियमहरू, कार्यान्वयनको अवस्था र गर्नुपर्ने पहलको सम्बन्धमा छलफल गर्दछौँ। आज यसै क्रममा हामीले बालबालिकाको अधिकारको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता सागर भण्डारीज्यूलाई। सागर भण्डारी बालबालिकाको अधिकारको सम्बन्धमा वकालत गर्दै आउनुभएका एक सामाजिक अभियन्ता तथा बाल हेल्पलाइनका संयोजक समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार, स्वागत छ सागरजी।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम ठिक छ।
यहाँले विगत 2 दशकदेखि हैन एकदम निरन्तर रूपमा बालबालिकाको अधिकारको संरक्षणका निमित्त काम गर्दै आइराख्नु भएको छ। यो 2 दशकमा धेरै परिवर्तनहरू पनि भएका छन्। अब अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ त बालबालिकाको बाल अधिकारको अवस्था चाहिँ?
बाल अधिकारको कुरा गर्दाखेरि अब हामीले यो 2 दशकलाई हेर्ने हो भने हिजोको दिनभन्दा आजको दिनमा धेरै उल्लेख्य परिवर्तनहरू भएको हामी पाउँछौँ। तथापि अझै पनि बालबालिकाका अधिकारका विषयहरू अझै पनि स्थापित हुन सकिरहेको छैन। बालबालिकाले अझै अधिकार पाउन सकेको अवस्था चाहिँ छैन पूर्ण रूपमा, हैन। अब हामीले हेर्दाखेरि बालबालिकाको अझै संरक्षण गर्ने विषय अझै यो पेचिलो विषय नै भइरहेको अवस्था छ। उनीहरूलाई शोषणमा पर्नेबाट संरक्षण गर्ने उनीहरूको जुन अधिकार छ त्यो अझै हामीले पूर्ण गर्न सकिरहेको अवस्था अझै पनि छैन। त्यसै गरेर अझै पनि बालबालिकाले पाउनुपर्ने नैसर्गिक अधिकारको रूपमा रहेको शिक्षा, स्वास्थ्य जस्ता अधिकारबाट चाहिँ उहाँहरू यसबाट पनि वञ्चित भइरहेको अवस्था छ भने कतिपय अवस्थामा अझ हामीले हेर्नुपर्दा अझ हामीले एलजिबिटिआइक्यूका बालबालिकाहरूको अधिकार संरक्षणका विषय, त्यसै गरी अपाङ्गता भएका बालबालिकाको अधिकारको विषय अझै यो पेचिलो विषय अझै भइरहेको छ। अझै पनि उनीहरूले आफ्ना अधिकार प्रत्याभूत हुन सकेको अवस्थाहरू चाहिँ हामी पाउँदैनौँ। किनभने अहिले पनि हामीले स्वास्थ्यका कुराहरूमा अझै बालबालिकाहरूको सहज पहुँच छैन, न्यायमा सहज पहुँच छैन, बालबालिकाहरूलाई यौन दुर्व्यवहार लगायतका दुर्व्यवहारबाट संरक्षित गर्ने कुराहरू अझै पनि हुन सकिरहेको अवस्थाहरू छैनन्। अब त्यसै गरी अझ विवादित विषयहरूको कुरा हामीले अझ हेर्ने हो भने अब बालबालिकाहरू जब चाहिँ यो कानुनी द्वन्द्वमा पर्छन्, यो कानुनसँगको विवादमा पर्छन्, यसको मतलब यो के हो त भन्दाखेरि अब बालबालिकाहरू स्वयंले चाहिँ कुनै खालको अब ठुला व्यक्तिले गरेको कुरा चाहिँ अपराध भयो भने बालबालिकाले गरेको बिज्याइका विषयहरू छन्, ती विषयहरूमा पनि बालबालिकाले के उनीहरूले प्राप्त गर्नुपर्ने अधिकार सम्बद्ध चाहिँ उनीहरू चाहिँ संरक्षित रहने, उनीहरूलाई सुधार गर्ने कार्यहरूमा ती अधिकारहरूबाट अझै वञ्चित भएको अवस्थाहरू हामीले पाउँछौँ। त्यसै गरी पीडितका जो चाहिँ अपराधबाट पीडित हुन्छन् ती बालबालिकाहरूले चाहिँ जुन हाम्रो संविधानले ग्यारेन्टी गरेको उनीहरूको फन्डामेन्टल राइट्सको रूपमा ग्यारेन्टी गरेको अधिकार पनि उनीहरूले अझै प्रत्याभूत गर्न सकिरहेको अवस्थाहरू छैन। भनेपछि अर्को कुरा के हो त भन्दाखेरि हामीले अधिकारकै कुरा गर्दाखेरि सबै चाहिँ आधारभूत शिक्षा भनेर हामी 8 कक्षासँगका बालबालिका अनिवार्य रूपमा चाहिँ विद्यालयमा हुनुपर्ने भन्ने हाम्रो चाहिँ संविधानले ग्यारेन्टी गरेको विषय छ। त्योमा अहिले अझै पनि हामीसँग ती बालबालिकाहरू चाहिँ स्कुलमा नभएर श्रममा हुने यो अवस्था अहिले पनि रहिरहेको अवस्थाहरू चाहिँ छन्।
यो बालबालिकाहरूको अधिकार हैन, बालबालिकाको अधिकारलाई संरक्षण गर्न चाहिँ हाम्रो अब नेपालमा कस्ता खालका प्रयासहरू भएका छन्, कसरी के कस्ता हाम्रा कानुनी प्रावधानहरू छन्, कस्तो कानुनहरू नै छन् अथवा कस्ता संयन्त्रहरू छन् भन्ने सम्बन्धमा पनि केही उल्लेख गरिदिनुहुन्छ कि?
अब हामीले जब अधिकारको कुरा गरिरहँदाखेरि हिजोको दिनमा हामीले नेपालको संविधान 2072 भन्दा अगाडि रहेको बालबालिका सम्बन्धी ऐन 2048 अन्तर्गत रहेको कानुनलाई हेरेर र त्यस अन्तर्गत भएका संरचनाहरूलाई हेर्दा त्यहाँ पनि केही कुराहरू भइरहेका थिए र त्यसबाट पनि केही अधिकारहरू प्रत्याभूत गराउनलाई चाहिँ सहज भएको थियो। तर अब आजको दिनमा आएर हामीसँग संविधान छ। अब संविधानको हामीसँग धारा 39 मा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ, हैन। सोही अनुरूप बनेका अब हामीसँग बालबालिका सम्बन्धी ऐन छन्, हामी र अन्य कानुनहरू पनि विभिन्न छन् बालबालिकासँग आकर्षित हुने। र अब यसमा विशेष गरेर अहिले के छ त भन्दा यति हुँदा हुँदैखेरि पनि अब बालबालिकासम्म जुन कानुनहरू बनेका छन् कानुनमा अझै पनि केही हामी चाहिँ ल्याकिङहरू देख्न सकिन्छौँ। खैर त्यो कानुनी व्यवस्था धेरै नै हाम्रो प्रगतिशील चाहिँ छ, तर पनि त्यसमा केही अझै पनि ल्याप्सेसहरू हामी पाउन सकिन्छ। र यो किन त भन्दाखेरि अब प्र्याक्टिकल्ली रूपमा हेर्दाखेरि बालबालिका ले पाउनुपर्ने, जस्तो अघि नै मैले कुरा गरेँ, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, विशेष अधिकार भनेर उनीहरूलाई चाहिँ अपाङ्गता भएकादेखि लिएर अन्य चाहिँ यो अलिकति हामीले सीमान्तकृत बालबालिकाहरूको अधिकारको विषय जुन बोलिएको छ त्यसलाई व्यवहारिक रूपमा उतार्नको लागि चाहिँ कानुनले अझै पनि गर्नुपर्छ भन्ने कुरालाई मात्र बोल्यो भने त्यसलाई अझ जोड दिएर चाहिँ कसरी गर्ने, कहाँसँग हुनुपर्ने, के हुनुपर्ने भन्ने कुराको चाहिँ हाम्रो नीतिगत व्यवस्थामा, कानुनी व्यवस्था र त्यसले बनाएका नियमावलीमा पनि त्यो कुराहरू चाहिँ अझै चाहिँ समेट्न नसकिरहेको अवस्था हुँदाखेरि यसले बनाएको अहिले संरचना जुन कानुनले गरेर चाहिँ अहिले जुन संरचनाहरू बनेका छन्, जस्तो भनौँ अब अहिले सबैभन्दा ठुलो कुरा बालबालिकाको अधिकार संरक्षण गर्ने कुरा चाहिँ स्थानीय सरकारमा र त्यहाँ रहेका संरचनामा जस्तो के छ त स्थानीय बाल अधिकार समितिको कुराहरू छन् र त्यहाँ बाल कल्याण अधिकारीका व्यवस्था गर्ने छ। तर आजसम्म पनि के छैन त भन्दाखेरि बाल कल्याण अधिकारी पूर्ण रूपमा नियुक्ति त बिरलै मात्र छन् देशमा। र अब यो 753वटामा हालसम्म 50% पनि बाल कल्याण अधिकारी हुन सकेको अवस्थाहरू छैन। बाल अधिकार समितिहरू बन्न सकिरहेको अवस्थाहरू छैनन्। अब यो बाल अधिकार समिति पनि बन्यो नि कस्तो भन्दाखेरि चाहिँ के भयो त आफ्नो हिसाबले बने त्यहाँ पनि हैन। अब बाल अधिकार समिति भन्दाखेरि यो चाहिँ स्थानीय स्तरमा बाल अधिकार समिति बनाउँदा के छ त भन्दा त्यहाँ उपप्रमुख वा उपप्रमुख भनेपछि उपमेयर र उपाध्यक्ष भनेको गाविस के अरे हाम्रो गाउँपालिका लेभलको उपाध्यक्षले तोकेको कार्यपालिकाको सदस्य चाहिँ संयोजक हुने गरी चाहिँ त्यो समिति बनाउन पर्ने भन्ने चाहिँ कानुनी व्यवस्था हो। त्यसले त्यसरी परिकल्पना गरेको। त्यहाँ चाहिँ किन त्यसरी गरिएको भन्दा त्यो कानुनी रूपमा त्यसरी बनेको उसमा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ र त्यसमा चाहिँ न्यायिक समिति पनि एउटा हामीसँग हुन्छ जुन चाहिँ उपप्रमुखको चाहिँ संयोजकत्वमा हुन्छ र त्यसलाई एक्जिक्युट गर्ने काम चाहिँ त्यहाँको प्रमुखले, मेयरले, अध्यक्षले गर्ने व्यवस्था त्यसरी परिकल्पना गरिएकोमा चाहिँ अहिले चाहिँ जथातथि लथालिङ्ग अवस्थामा छ के। कोही काहीँ चाहिँ उपप्रमुख आफै संयोजक भएर बसिएको अवस्था छ, काहीँ चाहिँ प्रमुख आफै चाहिँ संयोजक भएर रहेको त्यो समिति।
किन त्यसको लागि चाहिँ हामी कहाँ चुक्यौँ र आज त्यस्तो त्रुटि भइरहेको छ त?
हो, यो त्रुटि चाहिँ अब हेर्नुहोस् है, त्यही समितिमा चाहिँ फेरि कानुनका व्यक्तिहरू पनि हुनुहुन्छ क्या, कानुनी व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर त्यहाँ प्रष्ट व्यवस्था पनि छ। यो चाहिँ के हुँदो रहेछ भने यो चाहिँ हाम्रो राजनीतिक कर्मीहरूसँगको असंवेदनशीलताको चाहिँ परिणाम हो भन्ने देखिन्छ र त्यहाँ चाहिँ तीव्र राजनीतिकरण भएका कारणले गर्दाखेरि चाहिँ त्यो पावरलाई चाहिँ आफैसँग राख्नुपर्छ, चाहिँ त्यो पावर चाहिँ डेलिगेट गर्नुहुन्न भन्ने खालको मानसिकताबाट उहाँहरू जहाँ रहनु भएको छ त्यो समितिलाई बाल संवेदनशीलताको हिसाबले हेर्नुभन्दा पनि उहाँहरूको पावरको एक्सर्साइजको हिसाबले हेरिएको कारणले गर्दाखेरि ती समस्याहरू देखिन्छ। र त्यहाँ त्यही कुरा पनि हाम्रो चाहिँ कानुनमा भएको प्रष्ट व्यवस्था, त्यही कानुन व्यवसायी त्यहाँ जो छ, जो चाहिँ कानुनको विद्यार्थी छ, त्यसले पनि भन्न नसकिरहेको र गर्न नसकिरहेको अवस्था हुँदाखेरि यो इम्प्लिमेन्ट हुने कुरा त रहेन, यहाँ ठुलो चुनौतीको रूपमा रह्यो। हामीसँग स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यसले चाहिँ वडा स्तरमा पनि हामीलाई चाहिँ बालबालिकाका चाहिँ अधिकार संरक्षण गर्नलाई चाहिँ अधिकार प्रदानहरू गरेका छन्। त्यसले त्यो प्राप्त उनीहरूको त्यो प्रावधानहरूलाई पनि उहाँहरूले टेकेर चाहिँ कार्य गर्न नसक्दाखेरि चाहिँ जस्तो सडक बालबालिकाका कुराहरू अनि बालविवाहका विषयहरू, यस्ता खालका र अन्य सवालहरू जुन चाहिँ कतिपय अवस्थामा हामी अधिकारका कुरा गरिरहँदाखेरि जहिले पनि हामी कहाँनिर पुग्छौँ त सबैभन्दा बढी भन्दा जब चाहिँ त्यो एउटा बालक अथवा बालिका चाहिँ कानुनी अपराधको शिकार भएर अपराधको पीडित भइसके पश्चात मात्र चाहिँ हामीले त्यसलाई चाहिँ अधिकारको रूपमा हेर्छौँ। त्योभन्दा अगाडि त्योसम्म पुग्न नदिनको लागि गरिने जुन कार्यहरू छन्
डेफिनेटली हजुर, नेपाल एउटा हाम्रो बालबालिका सम्बन्धी महासन्धिको पनि एउटा पक्ष राष्ट्र भयो होइन, बाल अधिकार सम्बन्धी महासन्धि CRC को पक्ष राष्ट्र, जसलाई हामीले 1990मा नै हामीले अनुमोदन गरिसकेका छौँ होइन, बिना शर्त हामीले अनुमोदन गरिसकेका छौँ।
रेक्टिफाई गरेर
त्यस पछाडि हामीले बालबालिका सम्बन्धी ऐन 2048 ल्यायौँ, 48ले पुगेन है ल है अब भनेर हामीले 2075 पनि ल्याइसकेका छौँ। तर यहाँले भन्नुभएको जस्तो अहिले पनि के छ त भन्दाखेरि जब बालबालिका चाहिँ बालबालिकाले कुनै पनि त्यस्तो बाल बिज्याइमा ऊ इन्भल्भ हुन्छ अथवा के त भन्दाखेरि कि उसको चाहिँ अधिकार चाहिँ कसैले हनन गर्छ अनि मात्रै राज्य त्यहाँ पुग्ने चाहिँ त्यहाँ राज्यको उपस्थिति त्यहाँ चाहिँ अहिले देखिएको अवस्था त त्यही छ नि त वास्तविकता होइन।
हो
भनिसकेपछि अब हामीलाई यति राम्रो राम्रो हामीसँग कानुन छन् होइन, हामीले यहाँले भन्नुभएको जस्तो विभिन्न समितिहरूको परिकल्पना पनि गरेको छ कानुनले, जसमा चाहिँ एउटा स्थानीय निकायदेखि सबै इन्भल्भ हुनुपर्ने, उहाँहरू इन्गेज हुनुपर्ने, उहाँहरूले नै इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू पनि छ। तर त्यति हुँदाहुँदै पनि कसरी यस्तो चुनौतीहरू चाहिँ आइरहेको छ, के होला, के कारणले चाहिँ यो चुनौतीहरू आयो अथवा यो चाहिँ कार्यान्वयन हुन नसकिरहेको अवस्था चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
हो, अब अहिले हजुरले भनेको जस्तै हामीसँग सिआरसी होइन, सिआरसी हामीले रेक्टिफाई गऱ्यौँ। त्यसमा हामीले बालबालिकाको अधिकार भनेर बाँच्न पाउने अधिकार, संरक्षणका अधिकार, विकासका अधिकार, सहभागिताका अधिकार भनेर हामीले भन्यौँ। तर बाँच्न पाउने अधिकारको कुरा गर्ने बित्तिकै चाहिँ हामीले के त भन्दाखेरि त्यो गर्भमा रहेको बच्चालाई कसरी संरक्षण गर्ने भन्ने कुरा त के हुन्छ त भन्दा त्यो परिवारमा रहन्छ, त्यो समुदायमा रहन्छ, त्यो ओडामा रहन्छ, त्यो स्थानीय सरकारको जिम्मेवारीको विषयहरू हुन्छन्। र ती जन्मिएका बच्चाहरूलाई उसलाई चाहिँ अब पोषणयुक्त खानेकुरा खान दिने, खोप दिने लगायतका विद्यालयसम्म पठाउने, भेदभाव नगर्ने, यी कुराहरू जुन छ देख्दाखेरि सामान्य देखिन्छ। यसैबाट नै बालबालिकाको चाहिँ भोलिको भविष्य कस्तो हुने भन्ने कुरा हुन्छ। हो, त्यहाँनिर हामीले संरक्षण गर्नु जरुरी छ, हामी अधिकारको कुरा। तर त्यहाँ के हुँदैन त भन्दाखेरि त्यो हुँदाखेरि सबैले चाहिँ हेरेर बस्ने मात्र हुन्छ, यो कसैको जिम्मेवारी हो भन्ने हुँदैन र कानुनका कुराहरू हामीले बोलिदिँदैनौँ। त्यहाँ के छ त भन्दा यदि त्यस्तो चाहिँ आफ्नै परिवार आमा बुवाले पनि त्यस्तो ती बालबालिकालाई चाहिँ दिनुपर्ने अधिकार प्रत्याभूत गरेको छैन भने त्यो विषयमा हामीले न्यायिक समितिमा उजुरी गर्न सकिने कानुनी प्रावधान हामीसँग छ। बालबालिका ऐनले त्यो सबै व्यवस्था गरेको छ र के भनेको छ त भन्दा त्यस्तो खालको उसको अधिकार उल्लङ्घन भएको अवस्थामा त्यो अधिकार प्रचलन गराउनुको लागि विदिन 24 our, 24 घन्टाभित्रमा चाहिँ त्यो न्यायिक समितिले एक्सन गरेको हुनुपर्नेछ भन्ने छ र उसले बाबु आमालाई समेत चाहिँ उत्तरदायी बनाउनलाई चाहिँ जिम्मेवार बनाउनु पर्ने भन्ने जुन हाम्रो प्रावधान छ, त्यति कुरा पनि हाम्रो स्थानीय सरकारमा यति कुराको जानकारी पनि सायद छ छैन थाहा भएन र यो लागू हुने कुरा त परेको कुरा। यसैले गर्दाखेरि यो सिर्जित अवस्थाहरू हो र त्यसले बढाउँदै जान्छ र बालबालिका बिस्तारै बिस्तारै समस्यामा पर्दै जान्छन्। त्यसपछि अब अहिले सबैभन्दा ठुलो समस्या इन्टरनेटको समस्याहरू हो। यसबाट भएका अब्युजका विषयहरू त अब यो हामी एकदमै ठुलो भेग विषय भएर गएको छ र यसलाई कसरी हेर्ने के गर्ने भन्ने विषय पनि त्यसमा समावेशहरू छैन र अनि त्यो कारणले गर्दाखेरि झनै बालबालिकाहरू चाहिँ समस्यामा पर्दै पर्दै जाने र अनिखेर त्यो चाहिँ जोखिमताको अवस्थाहरू चाहिँ सिर्जना हुने अवस्थाहरू छन्। र अब त्यो के भइदिरह्यो त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ हाम्रो कानुनी व्यवस्था पनि त्यस्तै छ। जस्तो अब हामीले बालश्रमको विषय कुरा गरौँ न, अहिले पनि त 11 लाख बालबालिका त श्रममा छन् नि, त्यसमध्येमा 2 लाख बालबालिका चाहिँ निकृष्ट प्रकारका श्रममा संलग्न छन् नि। निकृष्ट प्रकारकामा संलग्न हुनु भनेका ती बालबालिकाले पाउनुपर्ने उनीहरूको नैसर्गिक अधिकार पढाइबाट वञ्चित गरिएको छ नि। उनीहरूको सम्पूर्ण अन्य खेल्न पाउने अधिकार, बस्न पाउने, मनोरञ्जन गर्न पाउने, यी सहभागिताको यी सबै अधिकारबाट ती बालबालिकाहरू वञ्चित छन्।
हजुर।
हो, यो कसले गर्ने त, यो किन भइरहेको छैन त भन्दाखेरि हाम्रो कानुनी प्रावधान पनि त्यस्तै छ। त्यसमा पनि अब हेर्दाखेरि चाहिँ हाम्रो बालबालिका सम्बन्धी ऐनले चाहिँ संरक्षणको अधिकारभित्र चाहिँ बालश्रमको विषयलाई लगेर हालिदिएको छ। हेर्नुहोस् है, त्यसलाई सरकारले हेर्नै नपर्ने विषय बनाइदियो कि सरकार पनि त्यसको विषयमा चाहिँ पन्छिएको अवस्था छ र अब स्थानीय सरकारले त्यो विषयलाई समेट्न सकिरहेको अवस्था आज पनि छैन, होइन। र अब अनिखेर के छ त भन्दाखेरि पञ्चायतको बेलाको बनाएको संरचना त्यही बाल त्यो चाहिँ श्रम कार्यालयले हेर्ने व्यवस्था हुँदाखेरि यी अहिले पनि 11 लाख बालबालिकाको अधिकार संरक्षण हुन नसकिरहेको अवस्था यसरी हामीले देख्छौँ। भनेपछि यी कुराहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा संरचनात्मक जुन छ हुनुपर्ने संरचनाको नै त्यो चाहिँ सही तरिकाले चाहिँ कार्यान्वयन नहुनु र त्यहाँ हुनुपर्ने ह्युमन रिसोर्सहरूको व्यवस्था नहुनु, जस्तो यो सबै कुरालाई हेर्दाखेरि कहाँ गएर ठोकिन्छ त भन्दाखेरि त्यो स्थानीय बाल अधिकार समितिमा रहने बाल कल्याण अधिकारी, बाल कल्याण अधिकारीलाई यति ठुलो जिम्मेवारी दिइएको अवस्थाहरू छ, तर उहाँलाई न त त्यहाँ नियुक्ति हुन सकिरहेछ, भएको भए पनि उहाँलाई चाहिँ एउटा थपनाको रूपमा राखिएको छ, पूर्ण जिम्मेवारीको साथ दिइएको छैन।
त्रुटि छैन।
र उहाँहरूलाई पनि म त यति ठोकुवा साथ भन्छु कि मेरो अनुभवले बाल कल्याण अधिकारीलाई नै आफ्नो काम कर्तव्य र अधिकारको पूर्ण ज्ञान भएको अवस्था छ कि छैन भन्ने कुरा नै क्वेसनको विषय छ यहाँ।
हो,
र जसले गर्दाखेरि उहाँहरूले के गर्ने भन्ने विषयमा चाहिँ कसरी चाहिँ बालबालिकाको अधिकार संरक्षण गर्ने, साँच्चै बालबालिकाको संरक्षणका सवालै के हुन् त हाम्रो आफ्नो ठाउँमा, ट्राफिकिङ भए के गर्ने, यौन शोषणमा पऱ्यो भने के गर्ने, होइन, हो, हुनै नदिनको लागि के गर्ने हो, त्यो कुराहरू के हुने, कसरी हुने।
यौन शोषण हुनै नदिनका लागि के गर्ने, उनीहरूको अधिकारबाट वञ्चित हुनै नदिनका लागि के गर्ने,
अब अर्को सबैभन्दा भयावह अवस्था कसरी कस्तो आइरहेछ त भन्दा यो यौनजन्य दुर्व्यवहारको कुरा गर्दाखेरि घरभित्रै हुने, अझ बाबुबाटै हुने त्यस्तो इन्सिस्ट रेपहरूको कुरा छ, हाडनाता करणीको कुराहरू त्यहाँभित्र छन्, ती कुराहरूलाई लुकाउने र छिपाउने हुन्छ।
हो, छ
हो, त्यो बेलामा चाहिँ बाल कल्याण अधिकारीको कानुनले परिकल्पना गरेको सबैभन्दा बलियो इन्टरभेन्सन भनेको बाल कल्याण अधिकारी हो। अब बाल कल्याण अधिकारीले यी विषयहरू बुझ्न सकेनन् र उहाँले इन्टरभेन्सन गर्न सकेन भने र त्यो संरचना चाहिँ एक्टिभ हुन सकेन भने उनीहरूको अधिकार त त्यतिकै हुने भयो र उनीहरूले त्यो अधिकार चाहिँ पाउन नसकिसकेपछि उनीहरू के हुँदो रहेछ त भन्दाखेरि जस्तो ती बालबालिकाहरू बालिकाहरू विशेष गरेर चाहिँ अब्युजमा परिसकेपछि उनीहरूले त्यसलाई छिपाउनु परिसकेपछि, लुकाउनु परिसकेपछि, मेरो भोगाई मैले बुझाइले मेरो आफ्नो अनुभवले भन्दैछु, परिसकेपछि चाहिँ के हुन्छ त भन्दा बिस्तारै बिस्तारै त्यो जुन अब्युजको कुरालाई उसले चाहिँ सहज रूपमा लिँदै जान्छ, ए यस्तो हुँदो रहेछ, हो नर्मलाइज भयो।
नर्मलाइज भएर जान्छ।
अनि के हुन्छ, उसको चाहिँ त्यस्तो अननेचुरल सेक्सुअल बिहेभियरहरू हुन्छ, अनि उसले एकजनासँग होइन अरू अरू 5 जनासँग 10 जनासँग हो उसले चाहिँ पार्टनर चुज गर्छ र उसले रिलेसन राख्छ।
मल्टिपल पार्टनरहरू होइन।
त्यसले त्यो पछि के हुन्छ त भन्दा बिस्तारै बिस्तारै ऊ अरू त्यो प्रस्टिट्युसन जस्ता कार्यहरूमा लाग्ने त्यो हुन्छ र अनि सहजै रूपमा लिने। अब अहिले हामीले देखेका छौँ अनलाइनको
फेरि कतिपय कतिपय चाहिँ डिप्रेसनमा गएर सुसाइड गर्ने लगायतको पनि भइरहेको देखेको छौँ होइन।
हो धेरै हो, त्यस्तो पनि हुन्छ। त्यो त्यही त त्यो पाटो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, हामीले पाएका छौँ। अनि उनीहरू कतिपय अवस्थामा घर छोडेर हिँड्ने अनि र झनै जोखिममा पर्ने त्यो कुराहरू। अनि अहिले पछिल्लो पटक के देखिरहेछ त भन्दा अनि उनीहरूले चाहिँ अब त्यसलाई चाहिँ सहज रूपमा लिएर अब त्यो सेक्स मनी पार्टनर भनेर होइन, त्यो पकेट मनीको लागि चाहिँ उनीहरूले त्यस्तो आफ्नो सेक्सलाई सेल गर्ने यो अवस्थाहरू समेत पुगिरहेको अवस्थाहरू हामी पाउन सक्छौँ। अनलाइनमा कुरा गरौँ, अहिले अनलाइन त जहाँ तै बालबालिकाको सजिलै एक्सेस छ। उनीहरूले आफूलाई चाहिँ सकेसम्म त्यहाँ चाहिँ एक्सपोज गरेर चाहिँ सेक्सुअली फ्लेभर दिने खालको एक्सपोज गरेर चाहिँ त्यहाँबाट केही अर्निङ गर्ने खालका परिपाटीहरू बढ्दै गइरहेछ, जसले गर्दाखेरि आफ्ना शरीर नाङ्गो बनाएर फोटो पठाएर पनि उनीहरूले केही अर्निङ गरिरहेका त्यस्ता मुद्दाहरू पनि अहिले हामीले बाल हेल्पलाइन जुन सिभिलले सञ्चालन गरेका छ, नेपालभरिमा 18वटा बाल हेल्पलाइन छन् होइन, त्यहाँ जुन 1098 मा यो रिपोर्टिङ हुँदाको क्रममा यी कुराहरू पनि व्यापक रूपमा आइरहेका छन्, यस्ता रिपोर्टिङहरू भइरहेछन्।
हजुर
अब यो रिपोर्टिङसँगै मैले अलिकति गरेँ, अब यो रिपोर्टिङ हुन्छन् तर यही कुरालाई चाहिँ अब हामीले चाहिँ उनीहरूको चाहिँ कानुनी प्रक्रियामा लानलाई सकिरहेको अवस्था छैन।
हजुर, हो, म त्यसैमा आउन लागिरहेको थिएँ।
हजुर।
सागरजीले त अब यतिका वर्षदेखि होइन, 2 दशकदेखि होइन यस्तो वकालत गर्दै आउनुभएको छ। पहिला विभिन्न अर्गनाइजेसनहरूसँग पनि यहाँले पार्टनरसिप गरेर काम गरिराख्नु भएको थियो त्यस्तो बालिकाहरूलाई अथवा त्यस्तो बालकहरूलाई चाहिँ न्याय दिलाउनका लागि। अब यहाँले यो क्रममा चाहिँ जस्तो न्यायिक निकायहरू भनौँ अथवा अनुसन्धानकर्ताहरूबाट होइन कस्तो खालको सहयोग पाउनुभयो, कस्तो खालको डिसिजनहरू जुनमा चाहिँ यहाँ कतिको सेटिस्फाई हुनुहुन्छ त्यो बालिकाको तर्फबाट अथवा त्यो बालकको तर्फबाट केस लिएर जाँदाखेरि त्यहाँको रेस्पोन्सबाट चाहिँ कस्तो अनुभव रह्यो यहाँको?
अब बालबालिकाको कुरा गर्दाखेरि हामी जहिले पनि यो चाहिँ सेक्सुअल अब्युजसँग कुनै पनि यस्तो हिंसा र यातना दुर्व्यवहारका कुरा गर्दा खालि बालिकाको मात्र कुरा हुने भयो क्या, बालकको भएन। यहाँ हाम्रो देशमा विश्वको कन्टेक्स्टलाई हेर्दाखेरि 3 जना बालिका चाहिँ अब्युजमा पर्दा एक बालक अब्युजमा पर्छ भन्ने कुरा त हाम्रो त्यो छ नै होइन।
डेफिनेटली
तर हाम्रो देशमा पनि त्यति नै छ। हामीलाई थाहा छ सडकमा रहेका बालबालिका सबैजना चाहिँ कुनै न कुनै तरिकाबाट सेक्सुअल अब्युजमा परेका छन् ती बालकहरू, तर कसैको पनि केसहरू त अगाडि बढ्दैन, जाँदैन। अब सम्बन्धित निकायमा लग्यो भने अब त्यसलाई हास्यास्पद हुन्छ, हेर्नुहोस् है होइन। र के छ त भन्दा पीडितले पनि म पीडित हुँ भनेर महसुसै गर्न सकेको छैन। अनि स्टेटले पनि, हामीले भनौँ न, सरकारले भनौँ र अब हाम्रो राज्यले पनि कानुन बनाउँदाखेरि पनि त्यसलाई परिकल्पनै गरेको छैन।
गरेको छैन।
बालक बलात्कृत हुन्छन् भन्ने परिकल्पनै भएन हो। बालकलाई त्यही व्यवहार हुँदाखेरि चाहिँ अपराकृतिक मैथुन हाम्रो चाहिँ मुलुकी अपराध संहिताको 226 दफा लाग्ने भयो।
हो,
त्यही कुरा चाहिँ बालिकालाई हुँदाखेरि चाहिँ जबरजस्ती करणी हुने भयो, 219 दफा लगाउने भयो।
रेप हुने भयो। हो,
यो कानुनी व्यवस्था हामीले बनायौँ, यस्तो खालको यो परिकल्पना हामीले गरिरह्यौँ होइन। त्यही अब त्यसको हेर्दाखेरि त उस्तै हो नि होइन। भनेपछि हामी अझ जेन्डरका कुरा गरिरहेछौँ, त्यो कहाँनिर कसरी चाहिँ मेल खाने हो भनेपछि जेन्डर फ्रेन्डली त हाम्रो कानुन पनि भएन हो। त्यस कारणले गर्दाखेरि यो एउटा कुरा रह्यो भने अब यही कुरालाई लिएर हामी जाँदाखेरि कुनै घटना चाहिँ हामीले के गर्छौँ त भन्दा अब एफआइआर गर्न त जानु पर्यो, होइन? किनभने हाम्रो देशमा जस्तो सुकै कानुन भयो नि, अब यो प्रचलित उमा चाहिँ सिस्टममा चाहिँ के छ त भन्दाखेरि एफआइआर चाहिँ अब किटानी जाहेरी भनौँ न, किटानी जाहेरी बोकेरै चाहिँ पुग्नुपर्ने हुन्छ प्रहरी कार्यालयमा। त्यति बेला त्यो नभएसम्म प्रक्रियाहरू अगाडि बढ्दैनन्।
त्यो जाहेरी पनि दर्ता गर्न कति प्रेसर दिनुपर्छ।
हो, म त्यहाँ आउँदैछु। हो, त्यो जाहेरी पनि होइन, हामीले त पाएनौँ, तपाईँ त जबरजस्ती करणीको जाहेरी बोकेर आउनु भएको छ, ऊ त उसलाई त पेनिट्रेसन भएकै छैन, कसरी तपाईँ यो अब हेर्नुहोस् है, हामी त्यही नै जज गर्न थाल्छौँ है। अनि त्यस भएपछि के हुन्छ, पख्नुहोस्, हामी सोध्छौँ, हामी बुझ्छौँ, हामीले पाउन सकेनौँ, हाम्रो माथिल्लो निकायले बुझ्नुपर्छ, उ गर्नुपर्छ भनेपछि त्यो भिक्टिम जो चाहिँ फेरि त्यहाँ चाहिँ रिभिक्टिमाइज हुन्छ, ऊ कन्फ्युज हुन्छ होइन, उसलाई कति गरेर सम्झाएर बुझाएर हामीले चाहिँ त्यो खालको इम्पावर गर्दै लगेको हुन्छ। त्यसै बिचमा को हुन्छ त भन्दा उसैका परिवारका व्यक्ति चाहिँ फेरि त्यही पीडित बालिकाको विरुद्धमा भइरहेको अवस्थाहरू हुन्छ होइन। यो अवस्था छ। अनि के हुन्छ, जबरजस्ती करणीमा लगेको केसलाई होइन यो त उद्योग रहेछ, उद्योगतिर लैजानुहोस्। अब हुँदा हुँदा फेरि त्यो हामी चाहिँ कहाँ पुग्छ त भन्दा कतिपय अवस्थामा चाहिँ त्यो अभियोजन गर्ने बेलामा चाहिँ, अभियोग दाबी लिने बेलामा चाहिँ के हुन्छ त, होइन यो त यौन दुरुपयोग पो देखियो त, बाल यौन दुरुपयोगतिर पो जानु पर्यो त भन्ने हुन्छ। हेर्नुहोस्, अब कहिलेकाहीँ यो बाल यौन दुर्व्यवहार भयो, किनभने हामीसँग त बालबालिका सम्बन्धी ऐन को दफा 66 को उपदफा 3 ले त बालबालिकामाथि हुने यौन दुर्व्यवहारको विषयलाई त धेरै क्याटेगोराइज गरिएको छ। हो, त्यो अन्तर्गत जानुपर्छ। बालबालिकाको लागि त विशेष ऐन भनेको त बालबालिका सम्बन्धी ऐन हो होइन। बालबालिका सम्बन्धी ऐन अन्तर्गत हामी गयो भने के हुन्छ त भन्दाखेरि त्यहाँ भएका प्रावधानहरू पनि एकदमै बेस्ट प्रावधानहरू हुन् र जसले गर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ के छ त त्यो अधिकारैको व्यवस्था गरेको छ। बालबालिका सम्बन्धी ऐनमा चाहिँ अपराध पीडितको अधिकारको विषयलाई पनि त हाम्रो बालबालिका ऐनले व्यवस्था गरेको छ, जहाँ चाहिँ उसले चाहिँ कन्टिन्युअस हियरिङ, निरन्तर सुनुवाईको व्यवस्था, 120 दिनभित्रमा चाहिँ फैसला हुने र हामीले चाहिँ त्यो जुभिनाइल बेन्च अन्तर्गत चाहिँ होइन चाहिँ हेर्न पाइने जुन व्यवस्था छ, जुन अब अहिले हाम्रो प्र्याक्टिकल्ली गर्दाखेरि सबैले बुझ्नुपर्ने किन जुभिनाइल बेन्च भनेर भन्ने, बेन्च त सबै एउटै हुन् भन्ने पनि हामीलाई लाग्न सक्छ। तर के चाहिँ हो त भन्दा प्रत्येक जिल्ला अदालतमा चाहिँ 1 नम्बर श्रीमानको 1 नम्बर इजलासमा चाहिँ त्यो व्यवस्था भएको हुँदाखेरि त्यसलाई मैले त्यसरी भन्नु मिल्थ्यो मिल्दैन, त्यसलाई अझ संवेदनशील हिसाबले चाहिँ हेरिन्छ भन्ने लाग्छ। किन भन्दाखेरि हामीले त्यहाँ बालबालिकाहरू चाहिँ बिज्याइमा परेका बालबालिकाहरू जो छन् होइन, कानुनी विवादमा परेका बालबालिकाहरू जो छन् उनीहरूलाई पनि हेर्नको लागि भनेर त्यहाँ समाजसेवी र मनोविज्ञको व्यवस्था गरेको हुन्छ। त्यो टिमले पनि त्यो चाहिँ पीडितलाई त्यति नै सेवा दिन सकिने भएको हुनाले यो चाहिँ वास्तवमा अलिकति भए पनि बालमैत्री चाहिँ हुन्छ त्यो इजलास भन्ने चाहिँ हामीले महसुस गरेको विषयहरू हो।
अब सागरजी, अब जुन बाल बिज्याइमा परेको बालबालिकाको हामीले कुरा गर्छौँ होइन, उहाँहरूलाई चाहिँ अब सुधार गृहमा पठाउनु पर्ने भन्ने एउटा हाम्रो कानुनी प्रावधान पनि छ, सुधार गृहमा पनि पठाउने गरिएको छ। तर हामीले विगत केही समयदेखि चाहिँ यो सुधार गृह होइन, यो चाहिँ बिगार गृह हो, किन भन्दा त्यहाँ सुधार गर्ने खालको चाहिँ कुनै पनि त्यस्तो खालको इनिसिएटिभ पनि छैन र त्यस्तो खालको कुनै प्रोग्रामहरू पनि छैन भन्ने कुराहरू चाहिँ एकदमै धेरै उठिराखेको कुराहरू छ होइन। र यो चाहिँ स्वयं बाल सुधार गृहबाटै पनि यो कुराहरू आइराखेको छ होइन। के भन्नुहुन्छ, यहाँले त हेरिराख्नु भएको छ नजिकबाट।
हो, यो पछिल्लो पटकको घटना पश्चात म आफै पनि त्यो अनुगमनमा गएको थिएँ र हामी सिबिन नेपालले एउटा रिपोर्ट पनि बनाएका थियौँ त्यो अनुगमनको र के कस्तो अवस्थाहरू भन्ने कुरा, र त्यो चाहिँ नेपाल सरकारलाई नै हामीले बुझाएका थियौँ। यो हामी सामाजिक समितिलाई पनि, संसदीय समितिलाई पनि बुझायौँ। त्यसमा के देख्यो भने म पहिलेदेखि धेरै पटक म गएको हो, मेरो धेरै पटक यो यसमा ऊ चाहिँ थियो, मैले धेरै ठाउँमा उठाएको विषय हो त्यो। त्यहाँ के छ त भन्दाखेरि पहिलो कुरा त भौतिक पूर्वाधारै छैन है। त्यहाँभित्रको एकैचोटि म त्यहाँभित्र गएँ, अब पछि ब्याक आउँछु, एउटा पूर्वाधार नै को व्यवस्था छैन होइन। र अर्को कुरा भनेको त्यहाँ उनीहरूलाई सुधार गर्न राखेको भए सुधारका कार्यक्रम के हुन् त, त्यो केही पनि छैन हेर्नुहोस् होइन। र अनि अर्को कुरा के रह्यो त भन्दाखेरि हामीले सुधार गर्नलाई सुधार गृहको व्यवस्था गरेका हो नि। एउटा कुरा चाहिँ के भन्दाखेरि एउटा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनले सञ्चालन गरेको एउटा बालगृह जहाँ 10 जना अथवा 20 जना बालबालिका राख्नको लागि भनेर गरेको चाहिँ एउटा न्यूनतम मापदण्ड बनाएर त्यसका चाहिँ सोर्सदेखि लिएर इन्स्योर गरेपछि मात्र नवीकरण गर्ने प्रावधान भएको अथवा दर्ता गर्ने प्रावधान भएको हाम्रो देशमा त्यहाँ चाहिँ सरकारले लगेर राखेको जति पनि राख्न पाइयो हेर्नुहोस् है, 90 जनाको क्षमता भएको भक्तपुरमा 297 जना मान्छेलाई राख्दाखेरिको अवस्था के होला होइन, एउटा कुरा त्यो हो।
फेरि एज पनि त त्यसमा होइन,
अनि अर्को कुरा हजुरको जुनसुकै उमेरको पनि त्यही लगेर राखिदिएछ। अब के छ त भन्दाखेरि हजुरको चाहिँ अब 10 वर्षभन्दा मुनिको समयलाई त हामीले भनौँ न कुनै मुद्दा अगाडि बढाइएन त्यस्ता घटना भएकोमा। अब 10देखि माथिको हकमा त लाने भनेको कहाँ त हाम्रो कानुनले के भन्यो त सुधार गृहमा राखिनेछ भन्ने नै छ।
डेफिनेटली
सबैलाई सुधार, 10-11 वर्षको बालबालिकालाई पनि त्यही सुधार गृहमा लगेर राखियो, 15 वर्षको लागि त्यही राखियो, 18 वर्ष पनि त्यही राखियो। 18 वर्षमा चाहिँ उसको फैसला हुँदाखेरि ऊ 20 वर्ष भयो, उसलाई चाहिँ 10 वर्षको चाहिँ अब सजाय हुने व्यवस्था भयो भने ऊ 30 वर्षसम्म पनि त्यहीँ रहने भयो।
सजाय भयो 30 वर्षसम्म त्यही भयो।
अब त्यहाँ कुन अवस्थाहरू होला होइन, यो अवस्था छ भनेपछि त्यो खालको त्यहाँ व्यवस्थाहरू रहेन एउटा कुरा।
डेफिनेटली हजुर
अर्को कुरा त किन त्यो भएन त भन्ने कुराको खोजी गरेर हेर्दाखेरि सरकारले दिने चाहिँ उही त्यो कैदीलाई दिने सिधा भत्ताको कुरा हुँदो रहेछ, त्यही कुराभन्दा अरू केही त्यहाँ छैनन् होइन, त्यो व्यवस्था पनि छैन। भनेपछि भौतिक संरचना कसरी हुन्छ, अब उनीहरूको साइकोसोसल इस्युहरूलाई कसरी एड्रेस हुने, कहाँबाट हुने, र त्यसमा पनि हजुरको के छ त भन्दा 60% भन्दा माथि चाहिँ जम्मै चाइल्ड सेक्स अब्युजको घटनाहरू भएका तिनीहरूको अफेन्डर होइन, तिनीहरू प्रतिवादीको रूपमा रहेका बाल बालिकाहरू चाहिँ त्यो बाल सुधार गृहमा रहेछन्। भनेपछि अब हामीले हेर्नुपर्ने विषय चाहिँ के भयो त भन्दाखेरि अब माइनर माइनरसँग भएको रिलेसनलाई चाहिँ रेप भन्ने हो कि होइन भन्ने कुरा चाहिँ अब हामीले हेर्नुपर्ने एउटा विषय भयो होला होइन।
हजुर
अब त्यो सँगसँगै हजुरको अब यसमा चाहिँ के भन्दाखेरि बाल सुधार गृहकै कुरा गर्दाखेरि चाहिँ मैले अहिले पनि पाइरहेको विषयमा चाहिँ के हो भन्दाखेरि हामीले डाइभर्जनको कुराहरू त हाम्रो कानुनले परिकल्पना गरे हो नि। यो डाइभर्जन दिशान्तरण गर्ने कुराहरू छ, दिशान्तरणको कुरा त प्रहरीको निकायले पनि गर्न सकिनेछ, सरकारी वकिलले गर्न सकिनेछ, अदालतले गर्न सकिनेछ।
हो।
अब यहाँ कहाँनिर त सुधार
दिशान्तरण त हाम्रो कार्यान्वयन नै भएको अवस्था छैन नि होइन?
हो छँदै छैन। उहाँहरूले किन यो भएको त भन्दा राज्यले यो जति पनि अहिले सिभिल सोसाइटी अर्गनाइजेसनहरू छ उहाँहरूसँग समन्वय नगर्नु, उहाँहरूले विश्वास नगर्नुको परिणाम हो।
हजुर
नत्र भने तपाईँको एउटा सरकारी वकिलले 3 वर्षसम्म सजाय हुने मुद्दामा दिशान्तरण गर्न सक्छ। त्यो बाल सुधार गृहमा किन लगेर राखिएको त भन्दाखेरि त्यो बालबालिकालाई सुधार गर्नको लागि हो, न कि उसलाई अपराधीकरण गर्नको लागि त होइन।
होइन
त्यो कुरा एउटा सिभिल सोसाइटी अर्गनाइजेसनमा रहेर पनि हुनसक्छ अथवा कम्युनिटी पनि त्यो सुधारको लागि चाहिँ त्यो प्लेस हुनसक्छ, ठाउँ हुनसक्छ, फ्यामिली हुनसक्छ।
हो।
यो परिकल्पना गरिएको छ, यी कुराहरू छ, यसमा हुनसक्छ।
स्कुलमै भोलिन्टियर पनि गर्न सक्ने भयो नि होइन?
यो कुरामा इन्भेस्ट छैन, यो कुरामा हो सकिन्छ, समन्वय छैन, कुनै कुराहरू छैन।
ओल्ड एज हाउसतिर लग्न सकियो होइन?
त्यो कारणले गर्दा त्यो समस्या त्यहाँ सिर्जित भइरहेको अवस्थाहरू छ।
हस्
अब मैले अहिले एउटा छुट्याएको विषय अनलाइन अब्युजको विषय, हामी यो चाहिँ यो भयाभय स्थिति किन भयो त भन्दाखेरि हाम्रो चाहिँ कानुनले परिकल्पनै गरेन के, अझै पनि गरेन।
हजुर
हामी अहिले पनि यत्रा बालबालिकाहरू मैले भने यति धेरै बालबालिकाहरू चाहिँ अहिले अनलाइनबाट चाहिँ यसरी चाहिँ दुर्व्यवहारमा परिरहेका छन्। त्यो दुर्व्यवहारमा परेको मुद्दा लानलाई कुनै कानुनी प्रावधान अहिले पनि छैन। हेर्नुहोस् है, हामी साइबर ब्युरोमा जान्छौँ, के गर्छौँ त भन्दा त्यही इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको चाहिँ दफा 47ले टेकेर जान्छौँ, त्यति मात्र हो।
छैन हामीसँग।
जहाँ कि एउटा थपिएको सेन्टेन्स महिलालाई विद्युतीय माध्यमबाट दुःख हैरानी दिएको भनेर यति टेकेर जान्छ। अनि त्यो विषय कसरी जान्छ होला र कहाँ पुग्छ र कसले कसरी न्याय पाउँछ होला, त्यो न्यायमा पहुँच कसरी पुग्ने।
डेफिनेटली
अनि हो हामी जस्तो सिभिल सोसाइटी अर्गनाइजेसनहरूले सञ्चालन गरिरहेका जति पनि सङ्घ संस्थाहरू छन् उनीहरूले एक्सेस टु जस्टिसको लागि जति मरिहत्ते गरे पनि, जतिसुकै गरे पनि अन्तमा चाहिँ न्याय दिने निकाय र प्रोसिक्युसनदेखि लिएर इन्भेस्टिगेसन गर्ने निकायमा र हाम्रो कानुनी प्रावधानले गर्दाखेरि चाहिँ हामीले कहिले पनि त्यो सन्तुष्ट भएर चाहिँ उनीहरूलाई साँच्चै चाहिँ न्याय दिन सक्यौँ, उनीहरूको संरक्षण गर्न सक्यौँ भन्ने कुरा चाहिँ रहँदैन।
एकदमै एकदमै सही कुरा गर्नुभयो हजुर।
हजुर।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन? अब यहाँले एकदमै महत्त्वपूर्ण कुराहरूको उठान गर्नुभएको छ। यहाँलाई यहाँको अमूल्य समयको लागि धन्यवाद। यहाँले दिनुभएको अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले बाल अधिकारको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सागर भण्डारीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको यस कार्यक्रमको सम्बन्धमा कुनै प्रतिक्रिया अथवा प्रश्न भएमा हाम्रो युट्युब च्यानल तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।